संसार बदल्नु छ भने अरूलाई बदलेर होइन, आफू बदलिएर देखाउनुस्। नमस्कार, सदाझै मेरो देवका भुर्तेल युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि धेरै धेरै स्वागत र न्यानो माया छ। साथीहरू, आज मैले हजुरहरूलाई मानिस अहिलेको युगमा सुख, शान्ति, समृद्धि, आनन्द र आरोग्य खोज्न हिँडिरहेको हुन्छ, भौतारिरहेको हुन्छ। अहिलेको आधुनिक युगमा विश्वभर रहेका सम्पूर्ण मानिसहरूमा अहिले सबै कुराले परिपूर्ण लगभग भइसकेको अवस्थामा मान्छे अहिले के को खोजीमा छ भन्दा त सुख, शान्ति, आनन्द र आरोग्यता। यो भनेको नै उसको मानवीय धर्म, उसले यही नै चाहन्छ हरेक मानिसले। त्यही भएर यसको खोजीमा मान्छे भौतारिँदै अनेक देश देश, अनेक ठाउँ ठाउँ, अनेक ठाउँमा घुम्छ, हिँड्छ, डुल्छ, तर उसले शान्ति प्राप्त गर्ने ठाउँ पाउँदैन। हो, आज मैले यसै सन्दर्भमा रहेर हजुरहरू समक्ष मैले जानेका केही कुराहरू हजुरहरू समक्ष भन्न लागिरहेकी छु। यो भिडियोलाई एकदमै ध्यान दिएर अन्त्यसम्म सुन्नुहोला र हजुरहरूले यो भिडियोलाई सेयर र सब्सक्राइब गरी सबै माझ पुर्याइदिनु होला। साथीहरू, मानिस जो कुनै पनि आफ्नो सुख, शान्ति, आरोग्यता, आनन्द खोज्नको लागि ऊ आफूलाई पहिला सुरु आफूलाई चिन्नुपर्छ। आफूलाई चिन्नु भनेको यो भित्र रहेका आफ्ना राम्रा कुरा र नराम्रा कुरालाई छनौट गरेर नराम्रा कुरालाई आजैबाटै के गर्नुहोस्, पैताला मुनि राख्नुहोस्। राम्रा कुराहरूलाई अझ विकसित गर्नको लागि र गराउनको लागि हजुरले के गर्न पर्यो, हामीमा रहेका मानवीय गुणमा रहेका नकारात्मक कुराहरू, लोभ, ईर्ष्या, तृष्णा, मोह, यी सब कुरा त्यागेर आफू स्वतन्त्र जस्तो छ त्यस्तै माथिबाट बगेको झरना तलसम्म बग्दाखेरि कति पहाडहरूमा ठोकिन्छ, कति वन जङ्गल ढुङ्गाहरूमा ठोकिन्छ, ऊ कहिल्यै रोकिन्छ र उसको प्रवाह हो। तल आइसकेपछि पनि जब खोलामा मिसिन्छ, त्यो खोलाले त नमिसी, त फलान ठाउँको माथिबाट आइस, म यताबाट आएँ भन्छ र भन्दैन। मिलेर फेरि खोलामा झरिसकेपछि त्यो खोलाले हरेक वल्लो छेउ किनार, पल्लो छेउ किनार, एउटा ढुङ्गा अर्को ढुङ्गा गर्दै समुद्रमा पुग्छ। समुद्रले पनि के गर्छ, कुनै प्रतिवाद नगरिकन कसरी आमाले बच्चालाई काखमा लिए जसरी त्यो हाँगा, छहरा, झरना र नदी, खोला, खोल्साको पानीलाई आफ्नो भनेर एकत्रित गरेर एउटा प्राकृतिक सौन्दर्यतामाथि अझ सौन्दर्य थप्छ एउटा समुद्र, सागर, महासागर। हो, यसै गरी हामीभित्र पनि भगवानले के दिनुभएको छ भने हामीलाई त्यस्तै ज्ञानको महासागर बाहिर छैन, यहाँभित्र छ। यहाँभित्र खोज्न जान्नुहोस्। हजुरहरू बाहिर बाहिर नभौतारिनुहोस्। कुनै लोभ, मोह, इच्छा, तृष्णा, मान, पदवीमा नभुल्नुहोस्, कुनै सम्मानमा नभुल्नुहोस्। यसले हजुरलाई आफूलाई कहिल्यै पनि चिन्न दिँदैन। यदि हजुर सुख खोज्नुहुन्छ, शान्ति खोज्नुहुन्छ, आरोग्यता खोज्नुहुन्छ भने सुख आफैभित्र छ। सानो कुरामा स्वतन्त्र भएर, निष्पक्ष भएर जे छ त्यही, जस्तो छ त्यही। जस्तै परिवारका सदस्यले हाम्रो उमेरको ग्यापले हाम्रा छोरछोरी र हामीमा आएको परिवर्तन धेरै फरक हुन्छ। उनीहरूले हामीले भनेको बुझ्दैनन्, अहिलेकै खोज्छन्, हामीले हाम्रो पालाको खोजिन्छ। यो कुरालाई हामी दुई पुस्ता बीच मिलाउन सकियो र एक अर्काको कुरा बुझ्न सकियो, समझदारीमा आइयो र हामी पाकाले पनि बच्चाहरूको केही कुरा अनुसरण गर्ने र बच्चाहरूले पनि हाम्रो केही कुरा अनुसरण गरेर सिको गर्दै अगाडि बढेर हातेमालो गर्दै अगाडि बढ्न सकियो भने परिवारमा आफसे आफ सुख हुन्छ। जब मान्छेलाई सुख प्राप्त हुन्छ नि, मान्छे आफसे आफ शान्ति मनमा।
शान्त हुन्छ। मान्छे भावनालाई नियन्त्रण गर्न सक्ने हुन्छ। जबसम्म मान्छेले आफूलाई चिन्दैन, आफ्ना इन्द्रियहरूलाई संयम गर्न सक्दैन, कुनै पनि इच्छा मोहबाट टाढा रहन सक्दैन, तबसम्म हजुरले बाहिर सुख, शान्ति र आनन्द, आरोग्य खोजेर पाउनु हुँदैन। आरोग्य भन्ने बित्तिकै के हो त? आरोग्य भनेको हजुरहरूको निरोगिता। हजुरहरूले आरोग्यता पाउनको लागि जहाँ जुनसुकै ठाउँमा जानुस्, हजुरले आफ्नो आचरण शुद्ध गराउनु भएन, आफूलाई अनुशासित गराउनु भएन भने हजुर कहिल्यै पनि आरोग्यता हासिल गर्नुहुन्न। हजुरले हजुरको आरोग्यता प्राप्त गर्नको लागि हजुरको बिहानीको सुरुवातदेखि नै हजुर बेलुकासम्म आफ्नो दैनिकी चेन्ज गर्नुपर्छ। हजुर बिहान एकदम चाँडै उठ्नुहोस्, योग गर्नुहोस्, प्राणायाम गर्नुहोस्, ध्यान गर्नुहोस्, स्पोर्ट गर्नुहोस्, हिँड्नुहोस्। अनि त्यसले हजुरलाई के गर्छ? सकारात्मक ऊर्जा थप्छ। अनि त्यहाँबाट हजुर के गर्नु, समय छ भने एकैछिन बाहिर सेरोफेरो नजिक रहेको वन जङ्गल के छ, खोला तलाउ के छ, त्यहाँ गएर शान्त एकछिन एकान्तमा धैर्य भएर बस्नुहोस्। ओहो, त्यतिखेर हजुरलाई कुन ऊर्जा आउँछ, चाहे बच्चा होस् चाहे बुढो होस्, यो सबैलाई अनिवार्य छ। अनि त्यति गरिसकेपछि आफ्नो घरमा रहेका हिजोका हाम्रा बुवा आमाहरूले आफ्नो घरभित्रको पस्केको खानेकुरा खानुहुन्थ्यो के, प्याकेटको बाँधेको होइन कि पस्केको घरमा उब्जनी गरेको मकै आटो, ढेँडो, पिठो, मस्यौरा, गुन्द्रुक, सिन्की लगायत सागसब्जी के के हुन्छ यस्ता कुरा खानुहुन्थ्यो। त्यसले गर्दा हजुरमा आमा बुवाले कत्रा भारी बटौलीबाट नुन बोकेर कहाँबाट कहाँदेखिको पहाडको मधेस आएर हिँडेर, मेरै बुवा त्यसरी हिँड्नुहुन्थ्यो। के खानुहुन्थ्यो कुनै दिन माछा मासु भन्ने केही थाहा थिएन, र पनि बुवा बटौलीबाट नुन बोक्नुहुन्थ्यो। हो, यो गर्नको लागि मानिसले शुद्ध आफ्नो घरभित्रको भोजन खानुहोस्, अनि बल्ल हजुरमा विचार शुद्ध आउँछ। राम्रो भोजन गरे पो राम्रो कुराको यहाँ बुद्धि पलाउँछ। अनि बाहिरबाट मेकअप गरेर राम्रा कुरा लगाएर ढाँट कुरा बोलेर एकछिनलाई त्यसले कहिल्यै पनि हजुरलाई सुख पनि दिँदैन, शान्ति पनि आउन हुँदैन मनमा, र हजुरलाई कुनै समृद्धि र आरोग्यता दिँदै दिँदैन। हो साथीहरू, यसैले गर्दा हजुरहरू यदि हजुरलाई सुख, शान्ति, समृद्धि र आनन्द, निरोग्यता प्राप्त गर्न छ भने पहिला सुरु हजुरले आफूभित्रको आफूलाई चिन्नुहोस्। अनि त्यहाँबाट हजुर जब चिन्नुहुन्छ हजुरमा आफसे आँच आप सोच सकारात्मक आउँछ, सेवाको भाव आउँछ। यो सबै कुरा निरोगिता, सुख, शान्ति ले हजुरलाई समृद्धि, वृद्धि, वृद्धि भन्ने बित्तिकै पैसाको मात्रै होइन कि आफ्नो हरेक कुरामा आएको सकारात्मक कुराको संयोजन, त्यसले पारेको प्रभाव नै त्यसको के हो, त्यो समृद्धि हो के। वृद्धि बढ्यो नि, हिजो घटेको थियो नराम्रो कुरा, सबै कुरा छोडियो, राम्रो भयो, अनि त्यसबाट केही न केही कुरा पाइयो, त्यसबाट समृद्धि भयो। जब मान्छेमा समृद्धि प्राप्त हुन्छ अनि त्यहाँबाट मान्छेमा आफसे आफ जस्तो सम्पत्ति कमाएर मान्छे अलिकति आफ्नो व्यक्तित्व फरक भएर हिँड्छ नि, त्यस्तै गरी जब हजुरहरूलाई भित्रबाट एउटा स्पिरिचुअल भावना, आध्यात्मिक भावना बढ्छ, पोजिटिभ थिङ्किङ, सकारात्मक सोच आउँछ, सेवाको भाव बढ्छ, केही गरौँ जस्तो लाग्छ, केही दिउँ जस्तो लाग्छ भनेको हजुरमा आएको सुख, शान्ति र समृद्धिले गर्दा हजुरमा आफसे आफ स्वाभिमान आयो। त्यो घमण्ड स्वाभिमान होइन कि एकदम सुख, शान्ति र समृद्धि, निरोगिताले दिएको स्वाभिमान भनेको हजुरको के हो, त्यो हजुरको राम्रो कुरा हो, त्यो एउटा माया हो। यी सबै कुराको संयोजन र त्यसबाट आएको प्राप्ति भनेकै माया हो। माया भन्ने कुरा पैसाले किनेर हुँदैन। यति कुरा गरिसकेपछि अन्तत हजुरमा मायै माया भरिन्छ, सबैलाई समभाव देखिन्छ। जसलाई साना ठुला, धनी गरिब, रोगी निरोगी, स्वस्थ अस्वस्थ, जाति सम्प्रदाय, तल्लो वर्ग माथिल्लो वर्ग, शिक्षित अशिक्षित भन्ने कुनै पनि शब्द नै हुँदैन। यो भनेको के हो? यो आँखाले समभाव के सबैलाई बराबरी देख्छ, मनबाट समभाव आउँछ, सकारात्मक सोच आउँछ। जस्तै हामी कुनै कसैको गुरुहरूको माला लगाएर, कसैको पोछी लाएर, कसैलाई दान दिएर, मन्दिरमा दान धर्म गरेर, देखावटी कुरा गरेर, कसैको पनि ढोगी भएर हामीभित्र कहिल्यै पनि शान्ति आउँदैन। हो दर्शक साथीहरू, हजुरभित्र सुख शान्ति समृद्धि आरोग्यता आनन्द र लास्टमा आएर माया पाउनको लागि, माया दिनको लागि हजुरहरूले यी सबै कुरा त्यागेर आफूलाई चिन्नुहोस्, आफ्नो दैनिकी बदल्नुहोस् र समाजमा आफू जहिले पनि आफ्नो मन, वचन र कर्मले केही न केही सानो भए पनि सकारात्मक छाप छोड्न सकोस्। त्यो नै हजुरको के हो? समृद्धि हो, आरोग्यता हो, सम्पत्ति हो। त्यही भएर गीतामा पनि छ नि, कर्म गरिरहने के, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचिन। कर्म गरिरहु, फल तिमीले आश नगरे पनि स्वतः प्राप्त हुन्छ, फलको आश तिमीले गर्नै पर्दैन भन्नुहुन्छ के अर्जुनलाई भगवान श्रीकृष्णले। त्यस्तै गरी हजुरहरूलाई थाहा छ शिवले किन त्रिशूल लिएर हिँड्नुहुन्छ? हरेक क्षण त्रिशूलमा रहेका तीनटा, ती त्रिशूलका तीनटा के हुन्छन्? यहाँ निस्केका हुन्छन् नि औँला जस्ता के हो यो ज्ञान योग, कर्मयोग र भक्ति योग। हे मनुष्य, तिमीहरू यस धरतीमा मैले तिमीहरूलाई अरू सजीव श्वास फेर्ने प्राणीभन्दा फरक किन गराएको भने तिमीहरू चेतनशील मानव प्राणी हौ, तिमीहरूले जीवनमा केही न केही गर्नुपर्छ भनेर उहाँले ज्ञान योग, कर्मयोग र भक्ति योग सिकाउनको लागि मानिसलाई यस सुन्दर धरतीमा, अझ यो विश्वकै सुन्दर देश नेपालमा हामीलाई जन्म दिनुभएको छ साथीहरू। त्यसैले हजुरहरू सुख शान्ति र समृद्धि खोज्न बाहिर नजानुहोस्। हजुरले गरेका, बोलेका र खाएका कुराले कुनै पनि विकार नभएर राम्रा मात्रै विचारहरू आउने र राम्रो सन्देश दिने खालका कामको प्राप्ति पाउनु नै हजुरको के हो? सुख शान्ति र आरोग्य आनन्द प्राप्ति भएको क्षण हो। साथीहरू, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि हजुरहरूलाई मन पर्यो भने फेरि पनि एक लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुलिदिनु होला। हजुरहरूले यो मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरहरू सबैजनालाई फेरि पनि धेरै धन्यवाद। नमस्कार।